हेलो साथीहरू, मेरो नाम हरि, तपाईलाई स्वागत छ राजवंशी टेक्निकलमा। साथीहरू, आजको यस भिडियोमा चाहिँ डिभी फर्मको लागि फोटो कसरी तयार पार्ने र आफूले तयार पारेको फोटो डिभी फर्मको लागि योग्य छ कि छैन त्यो कसरी चेक गर्ने म तपाईलाई एकदमै स्टेप बाई स्टेप सिकाउनेछु। साथीहरू, फोटो तयार पार्दाखेरि चाहिँ फोटोको ब्याकग्राउन्ड सेतो मात्र भएर हुँदैन, दुवै कान देखेर मात्र हुँदैन। साथीहरू, यसमा चाहिँ लम्बाइ चौडाइ सबै कुराहरू चाहिँ मिलाउनु पर्ने हुन्छ, जुन कुराहरू साथीहरू हाम्रो आँखाले देख्दैन। सो डिबीमा आफ्नो फोटो एप्लाई गर्नुभन्दा अगाडि चाहिँ आफूले तयार पारेको फोटो डिबी फर्मको लागि चाहिँ योग्य छ कि छैन त्यो एकपटक चेक गरेको राम्रो। साथीहरू, भिडियोलाई स्टार्ट गर्नुभन्दा पहिला भिडियोलाई एक लाइक गरिदिनुहोस्, त्यसै गरी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर बेल आइकन थिचेर अल नोटिफिकेसनमा क्लिक गरिदिनुहोस्। र साथीहरू, आजको भिडियो सुरु गरौँ। साथीहरू, अब म तपाईँलाई डिबीको लागि आफ्नो फोटो कसरी तयार पार्ने र आफूले तयार पारेको फोटो डिबी भर्नको लागि योग्य छ कि छैन त्यो कसरी चेक गर्ने म तपाईँलाई लाइभ प्रुफ गरेर देखाउनेछु। साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ मैले एउटा फोटो खिचेको छ, यो फोटो हो। तपाईँ हेर्न सक्नुहुन्छ म यो फोटोलाई एडिटिङ गरेर चाहिँ डिबी फर्मको लागि यो फोटोलाई तयार पारेर राख्नेछु। त्यसै गरी म तपाईँलाई फोटो खिच्ने एउटा टिप्स दिनेछु। फोटो खिच्दाखेरि साथीहरू यो माथिको भाग अलिकति छोडेर खिच्नुहोस्। मेरो मतलब के भने फोटो खिच्दाखेरि अलिकति मान्छेलाई तल पार्नुहोस्। यसो गर्नुभयो भने डिबीको लागि पर्फेक्ट फोटो बन्नेछ। अब कुरा गरौँ डिबी फर्मको लागि फोटो रिक्वायरमेन्ट के छ त। साथीहरू, पहिलो रहेको छ फोटोको साइज 600 × 600 पिक्सल हुनुपर्छ। त्यसै दोस्रो रहेको छ फोटो जेपिजी फर्ममा हुनुपर्छ। त्यसै गरी तेस्रो रहेको छ फोटो 240 केबीभन्दा बढी चाहिँ हुनु भएन। साथीहरू, अब म तपाईँलाई के गर्ने कसो गर्ने सबै कुराहरू चाहिँ लाइभ प्रुफ गरेर देखाउनेछु। सबभन्दा पहिला तपाईँ के गर्नुहोस् भन्दाखेरि सबभन्दा पहिला चाहिँ प्ले स्टोरमा जानु होला। साथीहरू, तपाईँले चाहिँ यहाँबाट चाहिँ दुईवटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। पहिलो रहेको छ डिभी लटरी फोटो टुल। साथीहरू, यो लेखेर सर्च गर्नुहोस् अनि यसलाई चाहिँ इन्स्टल गर्नुहोला। त्यसरी अर्को एप्लिकेसनको नाम रहेको छ साथीहरू पिक्सल ल्याब, र तपाईँले यो एप्लिकेसनलाई पनि इन्स्टल गर्नुपर्ने हुन्छ। अब तपाईँ ब्याक जानुहोस् अनि यो एप्लिकेसनलाई ओपन गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ अनि आफ्नो फोटो चुज गर्नुहोला। म सबभन्दा पहिला यहाँ क्लिक गर्छु, ग्यालेरीमा जान्छु र आफ्नो फोटो चुज गर्न गइरहेको छु। मैले खिचेको फोटो यो हो, यसमा क्लिक गर्छु र यसमा क्लिक गर्छु। साथीहरू, अब तपाईँले चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ। म चाहिँ यसरी मिलाउन गइरहेको छु। साथीहरू, मान्छेको टाउकोलाई चाहिँ बिचमा राख्नुहोला र तपाईँले अब टिक मार्कमा क्लिक गरिदिनुहोस्। साथीहरू, यो फोटो चाहिँ ग्यालेरीमा सेभ भइसकेको छ। अब तपाईँ ब्याक जान सक्नुहुन्छ। त्यसपछि तपाईँ गुगल क्रोममा जानुहोला अनि टाइप गर्नुहोस् बिजी रिमुभ र यसलाई सर्च गर्नु साथीहरू, अनि यो वेबसाइटमा क्लिक गरिदिनुहोस् अनि अपलोड इमेजमा क्लिक गर्नुहोस् र अघिको फोटो साथीहरू तपाईँले यहाँनिर हाल्नुपर्ने हुन्छ। अघि कट गरेको फोटो साथीहरू यो हो, यसमा क्लिक गर्छु म र यहाँ क्लिक गरिदिन्छु। साथीहरू, फोटो अपलोड हुँदैछ। साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ अघिको फोटोको चाहिँ ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। अब तपाईँले डाउनलोडमा क्लिक गरेर साथीहरू यो फोटोलाई चाहिँ ग्यालेरीमा सेभ गर्न सक्नुहुन्छ र सेभ पनि भइसकेको छ। म यसलाई क्लोज गर्छु। साथीहरू, यो फोटो चाहिँ तपाईँको कहाँ बस्छ भन्दाखेरि ग्यालेरीको डाउनलोडमा गएर बस्नेछ यो फोटो हो। अब तपाईँ के गर्नुहोस् भन्दाखेरि पिक्सल ल्याबमा जानु साथीहरू, यसमा क्लिक गर्नुहोस् अनि यहाँ क्लिक गर्नु साथीहरू, यो टेक्स्टलाई हटाइदिउँ। अब तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ अनि इमेज साइजमा क्लिक गर्नु साथीहरू र तपाईँले यहाँनिर अब 600 यहाँ पनि 600 टाइप गर्नुपर्ने हुन्छ र ओकेमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँ यहाँ क्लिक गर्नु साथीहरू अनि कलरमा क्लिक गर्नुहोला। त्यसपछि फेरि तपाईँ कलरमा क्लिक गर्नुहोस् अनि यो सेतो रङलाई चुज गर्नुहोला अनि यो राइटमा क्लिक गरिदिनुहोस्। त्यसपछि अब तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ अनि इम्पोर्टमा क्लिक गरिदिनुहोस्। अनि म यहाँ क्लिक गर्छु, त्यस पछाडि ग्यालेरीमा जान्छु र अघि ब्याकग्राउन्ड रिमुभ गरेको साथीहरू फोटो यो हो। सो म यहाँ क्लिक गर्छु, त्यसपछि म यहाँ क्लिक गर्छु। अनि साथीहरू तपाईँ यसलाई चाहिँ थोरै तल सारेर चाहिँ मिलाउन सक्नुहुन्छ। म चाहिँ मिलाउन गइरहेको छु, अझै म थोरै मिलाउँछु। साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ फोटो मिलिसकेको छ र तपाईँले यहाँ क्लिक गर्नुहोस् अनि एक्सपोर्ट इमेजमा क्लिक गरिदिनुहोस्। साथीहरू तपाईँले चाहिँ एउटा कुरा एकदमै ध्यान दिनुपर्ने हुन्छ, यदि तपाईँको यहाँनिर PNG छ भने साथीहरू तपाईँले चाहिँ JPG लानुपर्ने हुन्छ र सेभ टु ग्यालेरीमा क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू सेभ टु ग्यालेरीमा क्लिक गर्ने बित्तिकै यो फोटो चाहिँ साथीहरू तपाईँको ग्यालेरीमा गएर सेभ हुनेछ। तपाईँ चाहिँ त्यो फोटो चाहिँ यो पिक्सल ल्याबमा पाउन सक्नुहुनेछ। अब म तपाईँलाई यो फोटो चाहिँ डिभी लटरी प्रोग्रामको लागि चाहिँ उपयुक्त छ कि छैन त्यो अब चेक गर्न गइरहेको छु। सो म चाहिँ यसलाई ब्याक गर्छु। त्यसपछि तपाईँ गुगल क्रोममा जानुहोला अनि यहाँ क्लिक गरिदिनुहोस् र तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ dvlottery.me साथीहरू, अनि यसलाई सर्च गर्नुहोला। अनि थोरै तल सार्नु साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ यो वेबसाइट साथीहरू, यसमा क्लिक गर्नुहोला। अब तपाईँले यसलाई थोरै तल सार्नुभयो भने साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ चेक your DV lottery photo, यसमा क्लिक गर्नुहोला अनि यहाँ क्लिक गरिदिनुहोस् साथीहरू। अनि हामीले पिक्सल ल्याबबाट सेभ गरेको फोटो तपाईँले चाहिँ हाल्नुपर्ने हुन्छ। म हाल्न गइरहेको छु। अहिलेको फोटो भनेको पिक्सल ल्याबमा थियो, यसमा क्लिक गर्छु र यो फोटोलाई म हाल्न गइरहेको छु। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ अपलोडिङ भइरहेछ। साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ सबै ठाउँमा चाहिँ टिक मार्क लागिसकेको छ। यसको मतलब के भने मैले तयार पारेको फोटो चाहिँ डिभी प्रोग्रामको लागि चाहिँ योग्य रहेको छ। अब तपाईँले फोटो अपलोड गर्दाखेरि चाहिँ टिक मार्क साथीहरू लागेन भने सोच्नुहोस् कि तपाईँको फोटो चाहिँ डिभी प्रोग्रामको लागि योग्य छैन। साथीहरू अघि मैले यो फोटो चेक गर्दाखेरि डिभी प्रोग्रामको लागि योग्य थियो। अब यो फोटो चेक गर्दाखेरि डिभी प्रोग्रामको लागि योग्य छ कि छैन अब म तपाईँलाई यो फोटो पनि चेक गरेर देखाउनेछु। सो म अब अघि ठाउँमा जान्छु अनि म यहाँ क्लिक गर्छु, त्यसपछि यहाँ क्लिक गर्छु र अघिको फोटो यो हो, यसमा क्लिक गर्छु। साथीहरू फोटो is loading भनिरहेछ। साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर भनिरहेछ head is less than required 50%। So साथीहरू यो फोटो चाहिँ डिभी प्रोग्रामको लागि योग्य रहेको छैन। साथीहरू यसरी नै तपाईँले चाहिँ आफ्नो फोटो डिभी प्रोग्रामको लागि योग्य छ कि छैन सहिलेसँग चेक गर्न सक्नुहुन्छ। साथीहरू आजको यस भिडियोमा यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट सेक्सनमा जानकारी गराइदिनु होला। यदि तपाईँले यस च्यानललाई चाहिँ अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर बेल आइकन थिचेर अल नोटिफिकेसनमा क्लिक गरिदिनुहोस्। यति भन्दै हस्त धन्यवाद, नमस्ते।